एमालेका आस्थाका धरोहर ढलेका छन्, काङ्ग्रेसका आस्थाका धरोहर ढलेका छन्, राजा र हिन्दू राष्ट्र बोक्नेहरूका धरोहर ढलेका छन्, माओवादीका धरोहर ढलेका छन् भनेर हामीले सबैलाई एकैचोटि नेपालगञ्ज सहरबाट सबै मूर्तिहरूलाई आस्थाका धरोहरलाई एकै दिन उठाउनुपर्छ भनेर हामीले पटक पटक अहिलेको जेनजी आन्दोलनले पनि यस सहरका विभिन्न मूर्तिहरू, विभिन्न आस्थाका धरोहरहरू फुटिए र त्यस पश्चात जुन किसिमले नेपालगञ्ज सहर एउटा कुरूप अवस्थामा धेरै वर्षदेखि देखिरहेको थियो, आज त्यो सबै व्यक्तिहरू, धेरै सबै पार्टीका आस्थाहरू, हरेक व्यक्तिका आस्थाहरूको धरोहरहरू आज सबै ठाडिएका छन्, शालिगहरू ठाडेका छन्। यसले एउटा देशभरि नयाँ म्यासेज दिनुपर्छ भनेर हामीले नै सबैभन्दा पहिले सुरु गरेका थियौँ। यहाँ एमालेका आस्थाका धरोहर ढलेका छन्, काङ्ग्रेसका आस्थाका धरोहर ढलेका छन्, राजा र हिन्दू राष्ट्र बोक्नेहरूका धरोहर ढलेका छन्, माओवादीका धरोहर ढलेका छन् भनेर हामीले सबैलाई एकैचोटि नेपालगञ्ज सहरबाट सबै मूर्तिहरूलाई आस्थाका धरोहरलाई एकै दिन उठाउनुपर्छ भनेर हामीले पटक पटक त्यसलाई दबावमूलक कार्यक्रम गरेर हामी लागिरहेका थियौँ। आज त्यो सफल भएको छ। यो जित सम्पूर्ण, यो कुनै आस्थाको जित होइन, यो सम्पूर्ण यहाँका हरेक नेपालगञ्ज बाँके जिल्लावासीका आम जनताहरूको यो चाहिँ सफलता हो।